खसीको टाउको।
खसीको टाउको, मिठाई, पापड, अन्डा, दाल, आलुदम।
आलु।
र है साथीहरू, अब आज चाहिँ अब तपाईँहरूलाई एउटा कुरा अचम्म पनि लाग्यो होला। अब सधैँ नै हामी चाहिँ अब दुईजना दुईजना गरेर आउँथ्यौँ मुकबाङमा र आज चाहिँ हामी तिनजना आएको छौँ है। अघि नै तपाईँहरूलाई अब के के लिएर हाम्रो मतलब मुकबाङमा के के रेसिपी छ, डिसहरू छ, त्यो चाहिँ नानीले भनिसक्यो र पनि म फेरि पनि तपाईँहरूलाई भन्छु है। अब भात त हाम्रो सधैँ भइ नै रहन्छ। यो भयो आलुदम, यो भयो तपाईँको रातो दाल, मुसुरी दाल, मुङको दाल हो यो। यो चाहिँ भयो अन्डा, अन्त त्यसरी नै पापड है। अन्त यो चाहिँ त हामीले साथमा के अरे यो मिठाई गुलाब जामुन पनि राखेको छौँ। र यो चाहिँ खसीको टाउको है। र उता चाहिँ अब एकदम डल्ले खोर्सानी पनि छ। र यो खसीको टाउको चाहिँ कसरी बनाउनु पर्छ त्यो चाहिँ हामीले एउटा सिम्पल तपाईँहरूलाई देखाएको छौँ, पकाएर देखाएको छौँ है। र है हामी चाहिँ खसीको टाउको लिनुको लागि चाहिँ बिहानै बजार गएको थियौँ र यो दोकानमा चाहिँ राम्रो पाउँछ। र यो चाहिँ अब एकदम सफा गरेर, पहिला नै सफा गरेर राखेको टाउको हो। र यसलाई चाहिँ हामीले अब यहीँ नै काटेर चाहिँ घर लाँदैछौँ। यो चाहिँ आज हामी खसीको मासु खसीको टाउको हो है। यसलाई कसरी बनाउँछ तपाईँहरू सबैले जान्नुहुँदैछ है। र यसमा चाहिँ पहिला हामीले
तेल
उयो के अरे मासु हालेको छौँ। मासुमा अब चाहिँ यो चाहिँ मसला, यो अदुवा, लसुन, टमाटर, प्याजहरू छ यसमा, गरम मसला। यो चाहिँ म मिक्सीमा पिन्छु।
त्यो चाहिँ लास्टमा
यो चाहिँ तपाईँको गिदी हो, यो चाहिँ यसलाई लास्टमा हाल्छु। यसमा चाहिँ अब यसरी तेल है, रिफाइन तेल पनि हाल्नुपर्छ। यो चाहिँ भयो तपाईँको धुलो खोर्सानी, अनि त्यसरी नै यो चाहिँ भयो तपाईँको हल्दी पाउडर। अहिले पिनेर हालेको मसला अघि देखाएको यो टमाटर, अदुवा, लसुन मिक्सर ग्राइन्डरमा पिनेको। र त्यसपछि चाहिँ तपाईँहरूले अब स्वादअनुसार है नुन हाल्नु सक्नुहुन्छ। यसरी अब मजाले चलाउनुहोस् यसलाई हालिसकेपछि चाहिँ। अब यसलाई चाहिँ मजाले यसरी मसलालाई चाहिँ मजाले मोल्नुपर्छ मासुमा चाहिँ। अब चाहिँ म है अब यसलाई यसरी बसाउनु पर्छ।
छेउमा
र साथीहरू, अब हाम्रो चाहिँ यो खसीको टाउको चाहिँ है पाकेर प्राय, अब प्राय होइन, रेडी नै भइसकेको छ। अब चाहिँ हामी यसलाई मुकबाङमा लिएर आउँछौँ। र साथीहरू, तपाईँहरूले अब हेरिसक्नुभयो होला खसीको टाउको कसरी बनाउँछ भनेर है। हामीले एकदमै सिम्पल तरिकाले तपाईँहरूलाई सिकाएको छौँ। र अब चाहिँ हामी खानु स्टार्ट गर्छौँ। तपाईँहरूलाई अब हाम्रो इन्ट्रोड्युस त दिइरहनु पर्दैन, उहाँहरूलाई मैले पहिल्यै चिनाएको छु, हाम्रो सासूमा, उहाँ नानी र म है।
सासूमा
अन्त ल अब चाहिँ हामी खानु स्टार्ट गर्छौँ है। लु आमा, सब गर, लिनु, सब गर।
दाल देऊ। तिमी खान्छौ बाबा त?
हजुर।
यो अन्डाको उयो चाहिँ किन राखेको भन्दा चाहिँ के ऊ के अरे उसले चाहिँ मासु त्यति खाँदैन अरे, त्यही कारण उसलाई चाहिँ अन्डा पनि राखिदिएको छु।
जिउमा लेख्छु है ल।
आमा त्यो मासु उयो गर्नु हाल्नु।
डल्ले
खान्छु नि म त पिरो।
डल्ले तिमी खान्छौ डल्ले?
नानीले त खाँदैन।
खाऊ न, खाऊ न, एउटा खाऊ न, दामी दामी डल्ले छ त हौ।
नानी ग्रेभी हालिदिउँ, खान्छौ यो?
खाऊ खाऊ, देऊ देऊ देऊ, खान्छु।
खान्न?
कलेजो देऊ न,
ल खाऊ।
कलेजो खाऊ न, केही हुँदैन हौ नानी, खाऊ न हौ।
केही हुँदैन। आमा हाल्नु।
ए तेरिका खाऊ, आलुदम देऊ न मलाई।
आलुदम हालिदिउँ तिमीलाई यो?
मन ग्रेभी ग्रेभी देऊ ल।
तिमी हाल्नु त।
के मिठो।
यी आज चाहिँ हेर्नु साथीहरू यति छ। मैले चाहिँ आज भात अलिकति बेसी नै लेखेर बसेको छु हो। खाइमै ऊ नानीले त स्टार्ट पनि गरिसकेछ है।
खाऊ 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 खाऊ, नानीहरू हो, देउताहरू हो, खाऊ तिमीहरू ल।
खाएँ।
दामी दामी, तिमीलाई मन पर्यो यो हालेको दाल?
पापड पनि खाउँ।
खाऊ पनि खाऊ। कस्तो लाग्यो नानी? अन्डा खाऊ न, अन्डा खाऊ बाबा।
अहिले चाहिँ पुरै जाडो बढिसक्यो, त्यही कारण चाहिँ हामी सबजना कसैले जम्पर, कसैले स्वेटर, कसैले के ज्याकेटहरू लगाएर बसेको छौँ। यहाँको जाडो चाहिँ पुरा सहनै नसक्ने हुन्छ,
जाडोमा पनि जाडो, गरममा पनि गरम है, सहनै नसक्ने हो अन्त।
भित्री मुटु काम्ने जाडो हुन्छ हौ। डल्लै।
दार्जिलिङ हो यो,
हजुर,
पिरो नि हौ है।
अस्तिको घरबाट।
मिठो डल्ले। म चाहिँ डल्ले लभर है।
एकदम पिरो रहेछ।
पिरो छ नि, पिरै खानु पऱ्यो नि त आलुदम।
खाऊ खाऊ, पिरो खानुपर्छ। पापड खाऊ न, पापड ल खाऊ न, खाऊ ल ल खाऊ खाऊ।
पापड
यम्मी है अनि यम्मी। रश्मिता पनि खान्छ हौ गुलियोसँग नि। ल खाऊ।
खाऊ। र हजुरहरूलाई हाम्रो ब्लग कस्तो के लाग्दैछ, हामीले त अब जति सक्दो राम्रै उयो गर्नु खोज्दैछौँ है। मिठो रहेछ यो चाहिँ, आमाले पकाएको हो कि खसीको टाउको चाहिँ मिठो भयो।
मिठो कति मिठो भएछ।
तपाईँले लाइक, बेल आइकन सब्सक्राइब चाहिँ गरिदिनुहोस् है।
मिठो त बेसी मिठो भयो।
मिठाई मिठो बेसी भयो।
अहिले मिठाई त बेसी, मिठाई त मिठो त हुन्छ, गुलियो हुन्छ, मिठो त हुन्छ।
मिठो भन्दा पनि त्यहाँदेखि ढिलो।
आम्बो। अब नानीहरू हो, डिस्टर्ब गर्नु पनि भएन होइन, पढाइ हुँदैछ। अब कोरोनाले गर्दा बिचरा यिनीहरूलाई होइन नानु, पढाइ पनि कहाँ के कहाँ के कहाँ भइसक्यो।
कोरोनाले गर्दाखेरि अहिले
राम्रो पढ्नु चाहिँ पढ है बाबु ल नानी, यति खाऊ खाऊ, राम्रो खाऊ। म त अजी हो नि त तिम्रो अजी, नेवारी भाषामा अजी बोजू। ओके पापा खाऊ, पापा खाऊ। गिरी मात्रै खानु पऱ्यो, खानु डर लाग्छ, प्रेसर बढ्छ।
खैमा अलिकति उयो मासु अलिकति पकाउनु। दामी हेर्नुहोस् त, यी खसीको टाउको यहाँ ग्रेभी सरीको दामी दामी, बहुत मिठो भयो।
दामी भएछ खसी टाउको त आम्मामा हेभी दामी है नानु।
मिठो भन्दा पनि मिठो।
मिठाई भन्दा मिठो नि अब तिमीलाई गुलियो मिठो लाग्छ, हामीलाई अब अलिकति माछा मासु मिठो लाग्छ।
मिठो मिठो खाना मिठो।
भयो बेटी मान्नुहुन्छ। यम्मी।
गुड भन्छ।
दामी। खसीको टाउको त दामी भएछ।
अब त फेरि लकडाउन हुन्छ भन्दैछ, तर हुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन, किनकि दिल्लीतिर पुरा कोरोना बढेको छ अरे।
भयो कोरोना दिल्लीमा पुरा कोरोना बढेर पनि अब लकडाउन सुरु भइसक्यो उनीहरूको हो। जहाँ जहाँ पनि कोरोना टेस्ट हो। हामीलाई त ज्वरो आयो भने डर लाग्छ, कोरोना नाप्छ भनेर डरले नै हो। दबाई खाँदै बस्दै जिउ खुट्टा दुख्छ, दबाई जिउ खुट्टा कस्तो दुख्छ। अब एक त युरिक एसिडको मान्छे, अब कोरोना भन्ने डरले है। मेरो चाहिँ ठन्डाले गर्दा हो कि नयाँ क्लाइमेट चेन्ज गरेर, क्लाइमेट चेन्ज भएर होला कि, अब दार्जिलिङबाट हिजो अस्ति आएको, यहाँनिर अब यता चाहिँ अब दार्जिलिङ भन्दा त अब अलिकति गर्मी नै हो यहाँनिर जग्गा होइन। जिब्रोमा घाउ निस्केर खानु भएको छैन। यो चाहिँ अब वेदरले पनि भन्छ अब है, हेरौँ न। दबाई पनि लिएर खाएँ, डक्टरको दबाई पनि लिएर खाएँ। अब खानु सक्दैन, पिरो खानु सक्दिनँ। नभए त म त 18-19वटा डल्ले खोर्सानी त ङाइ पिसेर खाने मान्छे हो। अहिले एउटै पनि यस्तो। तिमी 18वटा डल्ले खोर्सानी खान सक्छौ?
म त एउटै खान सक्दिनँ। अन्त म त एक बात त भन्नै भुलेँ, म आउनुको खुसीमा त लाइक, सब्सक्राइब र कमेन्ट त हुनै पर्छ नि।
मलाई सम्झेर पनि गरिदिनुहोस् भन न, म मेरो नानी होइन बेबी। तिमीलाई खाना चाहिँ कस्तो लाग्यो?
मिठो।
अरूलाई?
I like it भनिदेऊ न।
I like it.
ए तिमी त उयो पनि खाँदैन रहेछौ, आलु खाँदो रहेछौ, खसीको टाउको खाँदैन रहेछौ। नानीहरूलाई नदिएकै राम्रो, खसीको टाउको त पुरा हड्डी हुन्छ, डर लाग्छ मलाई।
I love it.
I love it.
त्यो भनेको I love it.
अन्डा चाहिँ मनपर्छ।
तिमीलाई चाहिँ बाहिरको खाना मनपर्छ कि घरको खाना मनपर्छ?
म त घरको खानु।
घरकै खाना मनपर्छ, राम्रो है घरको खाना मनपर्छ, उयो मनपर्छ।
म भात खान्छु।
आमालाई चाहिँ भात पुरा मिठो लाग्यो अरे हो, फेरि थपेको छ है, ऊ फेरि खानुभयो, अब मिठो लाग्यो अरे।
थपेँ मैले त, मिठो लाग्यो।
र है हाम्रो ब्लगहरू पनि कस्तो के हुँदैछ, तपाईँहरूलाई राम्रो लागेको छ कि छैन है। अब पहिला अब हामीले उक्सो उक्सो बनाउँथ्यौँ र अहिले आज चाहिँ एकदमै उयो चाहिँ एकदमै हाम्रो के भन्छ यस्तो अर्कै डिफ्रेन्ट टाइपको छ। आमा र नानी पनि बोलिरहेको छ है, बात मारिरहेको छ, हामी पनि खानेकुरा के कस्तो उयो भएको छ, तपाईँहरूलाई कस्तो के लाग्छ
मेरो नातिनी हो नि त ऊ।
र है। तपाईँहरूलाई चाहिँ उयो अब पहिल्यैबाटको हाम्रो उयो एउटै उयो छ, रिक्वेस्ट छ मनबाटै कि हाम्रो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट चाहिँ गरिदिनु। जो जो नयाँ जोड्नु भएको छ उहाँहरूलाई पनि स्वागत छ हाम्रो च्यानलमा। र है तपाईँहरूलाई हाम्रो च्यानलमा नयाँ जोड्नु भएकोहरूलाई पनि अब मेरो मनबाटै, हाम्रो मनबाटै तपाईँहरूलाई रिक्वेस्ट छ कि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब गरिदिनुहोस् हाम्रो च्यानललाई र बेल आइकन पनि दबाइदिनु। र अब हाम्रो चाँडै नै फेरि हामी आउटडोर ब्लग पनि गर्दैछौँ है, अब मुकबाङ पनि हुँदैछ र अब आउटडोर ब्लगमा चाँडै नै तपाईँहरूसँग फेरि भेट हुन्छ हाम्रो।
एकदमै खाएको पेटभरि खायो।
खायो पेट भरि म खाएँ।
दामी खायो साथीहरू, मैले पनि
आमा, म त घरमा यस्तो खाँदिनँ थिएँ। पापड खानु बाबु? खाऊ खाऊ खाऊ, रुचेको जति खाऊ, पेटले जति माग्छ त्यति खानु, बुझ्यौ? ओभर चाहिँ ओभरडोज चाहिँ होइन।
दामी भएछ खाना, एकदम दामी।
आलुदम मिठो, आलुदम मिठो। अब खसी मासु त प्रेसर छ, खान सक्दिनँ म त हो।
म त मिठो लाग्यो खसीको यो पनि।
अनि एकचोटि चाहिँ खाएँ मैले खसी मासु, एकदम दामी।
कस्तो मिठो, मलाई आलुदम लाग्यो।
आज चाहिँ हामी तिनैजना काँसाको थाल लिएर बसेको थियौँ है।
हाम्रो ट्रेडिसनल के अरे,
ट्रेडिसनल थाल मात्रै काँसाको छ, अरू चाहिँ सबै फुट्ने छ फेरि हो। अन्त अब प्रायः प्रायः सबैले खाइ पनि सकिसक्यो।
हामी त अब दार्जिलिङभन्दा बाहिर देश, बाहिर जग्गामा बसेर पनि होइन, एउटा अन्य जग्गामा बसेर पनि हामीले काँसा भात खाने छैन नि।
हजुर।
र साथीहरू तपाईँहरूलाई चाहिँ आज हाम्रो ब्लग चाहिँ कस्तो लाग्यो, हामी तिनजना बसेको हाम्रो फ्यामिलीको है। हामीले के अरे आजको ब्लग तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो, सायद अब ऱ्यान्डमकै ब्लग जस्तो भयो आजको हाम्रो मुकबाङ चाहिँ है। र अब भेजिटेरियनहरूले भन्छ कि अब त तिमीहरूले अब नन भेज मात्रै गर्छ भनेर, तर कतिवटा हामीले भेज आइटमको पनि गरेको छौँ। र अब फेरि चाहिँ हामी फुल उयो चाहिँ के अरे यो भेजमा लिएर आउँछौँ तपाईँहरूसँग है। र हाम्रो साथीहरू इष्टमित्रहरू पनि सबैजना अब जाति कुशलै हुनुहुन्छ होला हाम्रो के अरे साथीभाइहरू सबैजना। अन्त कोरोनाको टाइम छ, कोरोना कोरोना भन्छ, खै के हो के हो है। लु भनिदेऊ पिउ, तिमीले पनि के भन्छौ अब हाम्रो च्यानलको बारेमा भन उयसहरूलाई।
के मेरो तर्फबाट प्लिज सबैहरू लाइक, सेयर अन्त सब्सक्राइब गरिदिनुहोस् प्लिज, यही भन्नु छ।
तपाईँहरूसँग यही छ हाम्रो एउटा हम्बल रिक्वेस्ट है।
हजुर।
अब आमाले पनि भन्नुहुन्छ तपाईँहरूलाई।
अब अस्ति पनि म आएँ मुकबाङमा होइन, यो सेकेन्ड टाइम हो। तपाईँहरूले अब आन्टीको हो, आमा बाबाको हो होइन, छेमाको बडीको देखिहाल्नु भएको छ। अब मलाई हेरेर नै तपाईँहरूले सब्सक्राइब, लाइक, बेल आइकनमा दबाइदिनुहोस् होइन। मेरो यति नै बिन्ती छ, तपाईँहरूलाई सब्सक्राइब बढाइदिनुहोस्। जति पनि दार्जिलिङमा बस्नेहरू छ, बाहिर बाहिर बस्नेहरू छ, सबै गर्नुहोस्।
यी नानीले त पुरा थाल चाटेको चाटेकै छ। र फाइनली चाहिँ अब हामीले सकिसक्यो है, खाना सबैले खाएर सकिसक्यौँ।
मिठाई खाऊ न एउटा। एकदम
यी हामीले सबै खायौँ, दामी खायो आज त भात खाइदिउँ, दामी दामी।
दामी। आज चाहिँ मलाई सेटिस भयो खाएर।
मैले एउटा पनि छोडेन।
हामी तिनैजना दामी खाएँ है।
डल्ले पनि चुस्दैछु म त।
हाम्रो थाल सबैजनाको रित्यो है। र अब चाहिँ हाम्रो यो तुर्यो र के अरे तपाईँहरूसँग यही
दामी दामी। मिठाई खान्छ।
भयो अरे। अब के अरे लु यति नै भन्दै अब तपाईँहरूसँग अब सधैँ चाहिँ उयो गर्दै अब के अरे त्यही हो, तपाईँहरूसँग एउटै रिक्वेस्ट छ हाम्रो कि हाम्रो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् है। अन्त त्यो के अरे नोटिफिकेसन बेल पनि आइकन पनि दबाइदिनुहोस्।
बाई, बेल आइकन।
र यति नै भन्दै तपाईँहरूसँग अब हामी फेरि नेक्स्ट ब्लगमा भेट्छौँ। यति नै भन्दै तपाईँहरूसँग हामी तिनैजना तपाईँहरू समक्ष अब चाहिँ बिदा लिन्छौँ। हुन्छ, हवस्, हुन्छ, धन्यवाद, नमस्ते, बाई बाई।
नमस्कार, Bye bye.
नमस्ते, बाई By.
Yeah.